कति बुढीको याद आइरहेछ तपाईँलाई?
राम राम किराले गाँठे भुतुक आज।
अब मै चाहिँ लडेँ फेरि, अरूलाई भन्दा भन्दै मै चाहिँ लडेँ फेरि।
1 2 3।
थ्रीमा अहिले एउटा पनि छैन,
र त
फेरि एउटा ल्याउनु, फोर बनाइदिनु। अब त्यही ठाउँमा आइपुग्यो अहिले चाहिँ। एहे माछा हेर्नु, माछा यहाँ
Guys, look.
दर्शकबिन, माछा, ताजा माछा, आलो माछा।
Oh my god. परेलले हो।
एकछिन है, एकछिन है। एहे
डर लाग्यो नि त खोलामा त।
यो खोलैको हो होला।
अबि अबि।
उठायो उठायो,
जुस हाम्रो अरुण भ्लगर दाई चाहिँ एकदमै इन्टरटेनवाला पर्सन हुनुहुन्छ।
बाटो त अप्ठ्यारो रहेछ यार, फर्किनु पर्छ जस्तै छ बहिनी। त्यो अप्ठ्यारोमा
भएन,
नछोड्नु नि, तेल सर्छ।
गलेर मर्न आँटिसकेँ म।
ल दर्शकबिन, अहिले भने चाहिँ अहिलेको चोरेको आँप यहाँनिर नुन खोर्सानी मागेर मस्त खाँदैछिन्। हो त्यहाँदेखि उतापट्टि हो रेगमेटार। जाने? आमामा फेरि सजिलो बाटो भेट्यो भने त मार्छ नि, मार्छ, मारेरै मात्रै छोड्छ त सजिलो भेट्यो भने त। अनि
Look, she looks so pretty, pretty girl.
त्यो ढुङ्गै ढुङ्गा फुटाएर चाहिँ यसपालि हाम्रो बाटो सञ्चालनमा लिएको यो हाम्रो मधेस जाने बाटो सबैभन्दा नजिकको बाटो नाका खोलिएको छ भन्नुपर्छ है।
नमस्ते दर्शकबिनहरू। भ्लगर अरुण चामलिङ राई चाहिँ एउटा भ्लगर मात्रै नभएर उहाँ एउटा आँप चोर पनि हो। देखो बन्दर की तरह उछल कर। वाउ वाउ, भ्लगर होइन, अबदेखि उहाँको नाम हो आँप चोर उहाँ।
लडेर कता कता घाउ बनायो सिक्दा त्यति हो,
अनि यहाँ र यहाँ
घुँडामा त भुइँच थाहा छ।
अनि यहाँ।
हेलो नमस्ते, welcome back to my YouTube channel. फेरि आज भने चाहिँ म युट्युब च्यानलमा ब्याक भइसकेको छु। अहिले भने चाहिँ म भर्खरै ढिलो उठेँ, पखालाले अलिकति साह्रो पारे जस्तो छ हिजो च्वाचेको मासुले, त्यही भएर अलिकति गाह्रो बनाएर अलिक गाह्रो गाह्रो फिल भइरहेछ। अनि हाम्रो घरमा चाहिँ फेरि आज रोपाइँ हुँदै रहेछ। तल चाहिँ हाम्रो मम्मी रोप्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ। आज चाहिँ यति भ्याएछ पानीले। दर्शकबिनहरू, हाम्रो काइँला राई चाहिँ जोत्दै हुनुहुन्छ।
के स्याउली गाड्नुपर्छ केटा,
कहाँ हो?
बिर्सेको खेतमा क्या स्याउली गाड्नुपर्छ स्याउली।
हो अब यस्तो गर्नु नि, अब सकि त हालेछ, अब एउटा गरा त रहेछ।
खै हो।
आज पनि तरकारीमा नुन त कडा भइहालेछ गाँठे। अलिकति जस्तो लाग्छ, फ्यात्तै पसिहालेछ। लु तान घाँस भेटिस म होला, त्यो पनि फटाइसकेछ त उयो सिधुरेले त। ल त दर्शक पनि यस्तै छ, धमाधम छ। अनि सो हिजो भनेको बहिनी पनि झर्दै हुनुहुन्छ राइडको लागि। आज अब चाहिँ मैले उता म अबिर हाम्रो दर्शकबिन हाम्रो किन चाहिँ म त्यहाँ पनि जानु खोजेको भनेदेखि पहिलेदेखिको अब हाम्रो बाबुबाजेहरूले पुर्खाहरूले चाहिँ ढाकर बोकेर हिँडेको ठाउँ कहाँ हो भन्नुहुन्छ भनेदेखि चाहिँ घरती भिर भन्छ त्यसलाई चाहिँ। अनि खासमा महभिर पनि भन्नुहुन्छ क्या त्यसमा चाहिँ। अनि पौडी चाहिँ मौरीहरूले चाहिँ चाकै चाका लाउँथ्यो अरे। अहिले चाहिँ अब त्यो छ कि छैन त्यो थाहा छैन, छैन पनि होला।
अनि झिक्न पनि सक्दैन थियो अरे पहिले, त्यस्तो भिड थियो अरे। अनि त्यो भिर फुटाएर चाहिँ कति 3-4 वर्ष लाएर त्यो भिर फुटाएर यसपालिदेखि चाहिँ हिजोदेखि सञ्चालनमा ल्याएको छ अरे बाटो भन्ने सुनाइमा आएको छ होइन। सो अनि त्यहाँसम्मको राइड गरिदिउँ कि भन्ने सोचिरहेको छु त्यो बहिनीसँग। अनि अब के हुन्छ दर्शकबिन, आज बहिनीको राइड बबाल राइड हेर्नुपर्छ होइन। एक्लै घुम्नु भन्दाखेरि यसो अलिअलि एक दुईजना भाइ बहिनीहरू लिएर घुम्नु काइदा हुन्छ नि त, त्यही भएर दर्शकबिनहरू। ल त दर्शकबिन, अहिले भने चाहिँ म यहाँ तलतिर घरती भिरसम्मको जानको लागि तयारी भएर बसिरहेको छु। हाम्रो काइला बाजेले चाहिँ आज हाम्रो खेत जोतिदिनु भयो होइन, अनि सघाउनु भयो।
ठिक छ ठिक छ। आज ऊ तेरो कागलाई के छ र यसै छ, अब बुधबार भन्दैछ, त्यो नम्बर थाहा छैन हाम्रो।
काइला आमै कति बुढीको याद आइरहेछ तपाईँलाई?
अनि राम राम पिराले गाँठे भुतुक आज त्यो 15 दिन भयो भात पकाइदिन्छ।
हो आमा, बुढाले दिन पनि गनिराखेको छ है।
हाम्रो पुड्कीको के छ बुइनीको, अब हाम्रो कान्छी बुवालाई गएर तँसँग त कन्ट्याक्ट गर्दा
ठिकै छ होला नि। ल ल ल।
अहिले भन बुधबार आउँछ भन, अहिले भन हाम्रो श्रीमती अनि पुड्की मेरो बहिनी।
बुधबार आउने अरे? ल ठिक छ, भइगयो त, आउँछ होला। घरमा एक्लै
जाँटा मेरो जस्तो नि, म त काइला।
काइँला? अब अर्को ल्याउने बेला भयो क्या हो?
1 2 3
थ्रीटा ल्याउनु भएको?
1 2 3
थ्रीमा अहिले एउटा पनि छैन,
र त
फेरि एउटा ल्याउनु, फोर बनाइदिनु अब।
ल ठिक छ ठिक छ। तेरो बनाउनु
ल ल ल, ल ल निस्किनु खाना खान, अब खाना खान जाने बेला हो। कति बज्यो थाहा छ? कति बज्यो भने 12 बजिसक्यो। अब च्याप्प खाना खानुपर्छ।
12 होइन, भोलि 15 बज्छ, भोलि बिहान 12 बज्छ, पर्सिको 13 बज्छ, भोलि 1 बज्छ, 2 बज्छ, पानी त पर्छ, पराउनु गर्दैछ नाति हाले त नाति होस्, पानी पर्छ आज, भ्याएको त कराउँदैछ।
हो?
नामै रमाइलो काहीँ मलाई यो के भन्थे, यो मुजी अब औला अब भन्थे, जसे मर्या जसे मर्या त मेरो हल्ला दाइ हाँस्छ
अब बाजेको फेरि एउटा पहिले कति यो 2073-74 सालतिर एउटा बवाल गीत थियो नि तपाईँको, कोसी पारी भुसी किन्नु सुनडोरीले तान्नु सिर्कानाले हानेपछि पोइ भनेर जान्नु।
आज। पछि भनेर जान्नु
यो खतरा गीत हो नि तपाईँको।
पछि हो पै भनेर जान्नु मेरो गाना हाम्रो सन्तान ए स्याले म भनेको एउटा भले ठिक छ मैले ऊ भने, तर मेरो कुरा ठिक छ।
ल ठिक छ, ल अब निस्किनु बाजे घर, म पनि हिँडेको अब।
मेरो कुरा काट्यो भने मान्छे दुःख पाउँछ। कोसी पारी भैँसी किन्नु राम राम मरनी गाँठो भन्दैछ हाम्रो सोल्टीमा।
लु लु बाजे निस्किनु, म पनि अब निस्केको, तलतिरसम्म जानुपर्ने छ।
कहाँ यहाँ त आमैलाई
त्यो लगिदिनु नि अब ऊ भई माथितिर लगेर दिनु नि मम्मीलाई।
कहाँ? ल ल
आज बाजे माथि नपुग्ने भयो क्या हो?
हाम्रो मालिक पनि काठमाडौँ होला, तेरो भाइ पनि होला, कि त नहोला जहाँ
अहिले हेर कुद्दै झरेको मान्छे अहिले अब बामे सर्दै जानुपर्ने भयो, अवस्था यस्तो छ गाठे।
यतै
भोकै पेटमा बुढालाई च्याप्प पारिहालेछ।
बल्ल
त्यो मम्मीलाई बोक्दिएको कहाँ फुटाउने हो कि?
कहाँ
मम्मी हो काइला बाजे त बन्ने हो
राम्रो राम्रो भन तल निम्तै भएर आइज।
भरे कलेजो ल्याएर भुटिराख्नु न, म आउँछु। ल आउनु, मैले पर्खिराखेको मान्छे चाहिँ आइपुग्नु भयो हाम्रो। उहाँसँग चाहिँ आज हामी घरती भिरसम्मको राइड गर्दैछौँ। खै हेलमेट खोलिदिनु नि। ल उहाँसँग आज हाम्रो राइड हुँदैछ, किनभने म चाहिँ मेरै बुढीलाई पनि म चाहिँ अब राइडर बनाउन चाहन्थेँ कि उहाँ अब त्यस्तै अवस्थाले अहिले त्यस्तो भ्याउन सक्नु भएको छैन। अनि म चाहिँ फेरि अलिक छोरी मान्छेहरूलाई चाहिँ यस्तोमा प्रोत्साहन गर्ने मेरो बानी छ। अनि उहाँसँग चाहिँ आज अफरोड राइड गर्दैछौँ हामी घरती भिरसम्म। तर बाटो राम्रै छ अरे भन्ने सुनेको थिएँ।
त्यतिको हिजो उद्घाटन गरेको अरे के, उता रेगुन्टार छिराउने।
हजुर, देखिरहेको थिएँ न्युजमा।
त्यो जान नि मन लागेको ठाउँ कि, अनि ठ्याक्कै तपाईँ आज त्यतै गरौँ। उहाँको बाइक चाहिँ राइडर, बाइकको नामै राइडर, यता हाम्रो हुनुहुन्छ राइडर नि। ल अगाडि हिँड्नुहोस् त, साउन्ड पनि बबालै हुने रहेछ यसको। ल दर्शकबिन, अब भने चाहिँ हामी कटेजबाट अहिले निस्किसकेका छौँ। अनि बहिनीलाई चाहिँ मैले अगाडि लगाइरहेको छु। सो अब भने चाहिँ हामी सरासर यात्रातिर अगाडि बढाउँछौँ। अब हाम्रो बहिनीको आजको मैले किन अफरोड लानु खोजेको भनेको बहिनीको राइड कस्तो रहेछ भनेर म चेक गर्नलाई पनि हो। अनि किनभने चाहिँ म त्यस्तोमा चाहिँ छोरी मान्छेहरूलाई प्रोत्साहन गर्नु मन लाग्छ के। सो किनभने मेरै बुढीलाई पनि म राइडर बनाउन चाहन्थेँ कि, अनि मेरो बाइकहरू सिकी पनि हिँड्नुभयो, अनि अहिले अवस्था त्यस्तै भयो होइन। अनि त्यो कारणले गर्दाखेरि उहाँ लगभग मैले उहाँलाई एउटा नयाँ बाइक किनिदिने पनि भइसकेको थियो कि किस्तामा। सो अनि अहिलेको अवस्था अलिक गाह्रो छ, अब एक दुई वर्ष अलिक गाह्रो होला उहाँलाई। सो अब उहाँ हाम्रो बहिनीलाई चाहिँ मैले अफरोडै चाहिँ किन लानु खोजेको भनेदेखि अलिकति त्यस्तोतिर हिँडाएपछि पर्फेक्ट हुन्छ नि त, अनि पर्फेक्ट भएपछि त्यो चाहिँ उहाँहरूकै लागि पनि हो कि। आउनु है बिस्तारै, लगिदिने हो, परसन लगिदिउँ है एक एकवटा, उता परसन हिँड्नु भएको होला, खाजा बाँड्नु एक एकवटा लगिदिउँ है।
हजुर, पातली आन्टी चाहिँ
पातली पातली चाहिँ यहाँ जानु, मोटी चाहिँ यहाँ बस्नु।
को छौ आन्टी पाताले?
खै उहाँ अलिक पातली जस्तो लाग्यो,
बोकी बोकी छु
स्याउको मम्मी आउनु न यहाँ।
मै बोकिरहेको छु, मै बोकिरहेको छु होइन त।
तपाईँ अलिक पातली जस्तो लाग्यो।
रोजाइमा ऊ परेपछि त्यसै भन्नु पर्यो।
एहे एहे, ल अगाडि बढाउँ त्यसो भए। दर्शक कहाँनिर बाँड्छ तपाईँहरू खाजा?
त्यो तल गइदिनु।
ए पसल बिक्री भयो।
आज फर्किनु।
Nice control, nice control, राम्रो छ राम्रो छ, ठिक छ ठिक छ। धुलो बेसी रहेछ। आमामा, अब मै चाहिँ लडेँ फेरि, अरूलाई भन्दा भन्दै मै चाहिँ लडेँ फेरि। हेत्तेरिका, पछाडिको ब्रेकै लागेको थिएन क्या। दर्शकबिन अब यहाँनिर हेर्नु होइन, आगो बल्छ आगो। आमामा, ब्रेकै लागेन भने पछाडिको, अगाडिको घ्यापै हानिदिएको म्याच चाहिँ लड्यो नि यार, फेरि बिल्ला हुन्छ। सादा धुलोमा छ्यासै भयो नि त यार, मोटे बाइक त छ्यासै भयो त धुलोमा। अब मोटेले नि हेरिरहेको हुन्छ नि त होइन, अनि म्यासाले मेरो बाइक लडाएछ भन्छ अब केटा। अब लाग्छ होला, अब लाग्यो मासालाई ब्रेकै नलागेर के अगाडिको मात्रै अघि पछाडिको मात्रै धेरै ब्रेक खेलाउँदै आएछु कि ब्रेक तातेर ब्रेकै लाग्दै लागेन भने। के छ केटाहरू, कता
खोला हिँडेको
खोला?
होइन, त्यता जान्छु, उता जान्छु।
कता?
ए उता जाने हो? ए माछा मार्नु?
होइन, पौडी खेल्नु भनेर केटाकेटी जाउँ कि जाउँ भन्छ र,
ए केटाकेटीलाई लगिदिएको? तिमी जहिले यस्तै हो, पहिले हामीलाई पनि तिमीले नि हिँडाएको खोला यार, घरमा मम्मीले सानो हान्थेन, भरे गएपछि।
जाउँ कि जाउँ भन्छ र खोला।
अँ
कहिले नगएको खोला फेरि दिनेश सोल्टीको छोरा जाउँ भन्छ र
ए
ए,
केटाकेटीको रहर पुरा गरिदिने, ठिक छ ठिक छ ठिक छ, राम्रो छ।
वस्तु खेद्दै आएको अनि।
ए
म त के यता जानुहुने भनेर नि।
ए होइन, त्यता।
ब्रेक लागेन नि मेरो बहिनी,
लड्नुभयो अनि?
ठसै भयो नि त्यो तपाईँले जुन रोकिरहेको थियो नि त्यहाँनिर अनि हिँड्नु पऱ्यो भनेर अगाडि बढाएँ होइन, पछाडिको त ब्रेकै छैन अब तातेर के।
अँ। आमामा कपडा त तपाईँको त
धुलो अगाडि, म पछाडि थिएँ नि त।
म त नहेरी आएँ यसो यसै।
अनि होइन अगाडिको ब्रेक तानेको छ्वासै भयो नि।
कस्तो धुलो त है, भरे पानी पऱ्यो भने त बिजोक हुने रहेछ।
पानी पऱ्यो भने फेरि
पर्दैन होला त। अनि यो पानी धन्न बोकेको कामै दियो, अनि पानी हानेर आएको पछाडि।
ए
गरिमा धेर तात्छ।
त्यही त, म चाहिँ पछाडि फर्केर हेर्छु देख्दिनँ।
अनि पानी हानेर आएको नि, पछाडिको ब्रेकै नलागेर। ल त सुजन,
ए ल ल, के को लागि?
अब यत्तिकै भिडियो सुट गर्दै हिँडेको राइडको, धेरै भयो नहालेको।
ए
अनि
लागेँ दाइ, बाई बाई भान्जा भान्जी टाटा।
ल ल
ल निस्क्यौँ है त, ल बाई बाई।
ल ल।
ल त दर्शकबिन, अहिले भने चाहिँ हामी यहाँ मलामी छिर्यौँ एकछिन एकछिन अब देखा परेर चाहिँ अब हामी निस्किनेवाला छौँ। अब भने चाहिँ हाम्रो यात्रा सरासर अगाडि बढ्दैछ। तर बहिनीले लडा छैन, म लडिसकेँ।
बहिनी लड्ने बाँकी छ, झन् यस्तो माटोमा त कुदाउनै आउँदैन मलाई।
अब भने चाहिँ होइन कन्ट्रोल राम्रो रहेछ, राम्रो बसिसकेको रहेछ कन्ट्रोल। अब भने चाहिँ यहाँबाट हामी निस्किन लाग्यौँ। अब भने चाहिँ हाम्रो महावीर अर्थात् घरतीभिरतिरको यात्रा अगाडि बढ्दैछ है त हाम्रो।
तपाईँ जाने हो सर?
हजुर
त्यो मास्तिर एउटा बिचमा एउटा टोपी झरेको छ, यसो त्यो टिपेर अलिकति मास्तिर देखिने साइडमा राखिदिनु होला।
हुन्छ, झरेको रहेछ भने है।
झरिरहेछ मैले देखेको।
ए हस् हस्, ढाका टोपी छेउपट्टि छ।
ढाका टोपी रहेछ बिचमै छ अरे, यस्तो यता गाडीको चक्का जानेको बिचमा छ अरे माटामाथि।
ए हुन्छ ल, म साइड गरिदिन्छु है त।
त्यो चाहिँ अलिकति साइड गरिदिनु त।
कहाँनिर चाहिँ? माथिल्लो टर्निङमा?
त्यो यही माथि भनेको छ।
यो माथिल्लोमा?
पर नि त्यहाँ हाम्रो दाइको टोपी घर छ कि, त्यो दाइ हो नि त्यो, त्यहाँ त भेट्नु हो भनेदेखि पर घरै जानुहुन्छ, कटेजमा लगेर राखिदिनु ल।
अँ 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 ल होइन, म घर जाँदिनँ, म उता हिँडेको के, रेगमिटार हिँडेको।
त्यो उसमा ए उता रेगुलर जाने हो, ए ल त्यहाँ साइडमा राखिदिनु न ल।
अँ अँ हुन्छ, माथि आले निस्किनु पऱ्यो नि फेरि,
बाटो चिन्दिनँ नि म त। कहाँ हो म?
उता हो नि, उता रेगमिटार जाने बाटो।
त्यो चाहिँ दोभानकै बाटो जाने हो?
अँ अँ
दोकानदेखि जाने हो
ए
आले माथिबाट त उता झर्ने बाटो जानु पऱ्यो
म त यतै होला भनेर।
होइन नि। यताबाट अब कहिले यामखा निस्केर उता झर्नु पऱ्यो, यतैबाट नजिक हुन्छ।
कहाँ, यहाँ यता त ढिलो यता नजिक हुन्छ नि।
हिँड्नु हिँड्नु अगाडि, ल हिँडेको है त।
माछा म पनि
ल त दर्शकबिन, अब भने चाहिँ हामी साप्सु खोलाबाट फेरि उकालो लागिसक्यो। अब बहिनीको उकालोमा बवाल राइड हेर्नुपर्ने हुन्छ। ए हे यहाँ रहेछ, पक्नु है। यो टोपी चाहिँ अब बोकिदिइराखौँ। यो टोपी के साइड लगाइदिनु भन्थ्यो, अनि त्यही भएर अब शिरको टोपी यसरी नछ। ल त दर्शकबिन, अब टोपी राखी मागेको थियो, टोपी पनि भेट्यो। अब यसलाई म कठै चाहिँ लगिदिन्छु होला भरे सायद होइन। अब भने चाहिँ हामी सरासरी महावीर लगभग हामीलाई 1 घन्टा अलि नलाग्ला लाग्ला के छ अब त्यो चाहिँ अब जाँदाखेरि थाहा हुन्छ होइन। सो अब जाऊँ। ए फेरि म यस्तै हुन्छ कि एक हातमा चलाउने हुँदा झन्डै अहिले पनि फेरि पल्टिका गए। आम्मामा धुलो। अब चाहिँ हाम्रो अफरोड राइड सुरु हुन्छ है त दर्शकबिनहरू। कुलरै चल्यो यार गर्मीले। बाई
ए सजिलो थियो यहाँभन्दा।
कुलेसै कुलेसो
होइन, यहाँबाट अलिक तलतिरसम्म चाहिँ यही बाटो जानु।
तानिदिउँ त, पक्नु पक्नु, बिस्तारो झर्छ।
हुन्छ।
बिस्तारै झर्छ कि झर्दैन? यहाँ घुम्तीमा चाहिँ बिगारेछ क्या बाटो। यस्तो गरेर यो खोलै खोला लाँदा नि भयो।
खुट्टाले भेट्दिनँ कि।
स्टार्ट बन्द गर्नु हुँदैन कि, क्लच लिनु हुँदैन यस्तो हिँड्ने बेलामा।
हजुर हजुर।
अनि यस्तो हिँड्ने बेलामा ओह्रालोमा होइन, क्लच लिनु हुँदैन, एक गियरमा राखेर छोडिदिइराख्नुपर्छ।
अँ ओके
होइन, क्लच चाहिँ लिनु न स्टार्ट गर्ने बेलामा चाहिँ। अनि हिँडेपछि चाहिँ कस्तो हुन्छ भने, अनि क्लच तान्यो भने फेरि स्वतः त जान्छ नि त, क्लच नलिने के ओह्रालोमा हिँड्दाखेरि चाहिँ।
ओके। खतम छ क्या बाटो त।
खै एकछिन तलतिर सम्झाउँ, यो चाहिँ ट्र्याक्टरले यहाँ चाहिँ खनेछ के।
यहीँ अफ भइ त हाल्यो।
बढाउनु बढाउनु चिप्लिन्छ होला यति त अगाडि।
भेट्दै भेट्दिनँ खुट्टाले फेरि।
ल अब भेट्छ, कुलेसै कुलेसै लानु अब है त। ल दर्शक पनि, यो चाहिँ हामी अहिले कहाँ आयो भन्दाखेरिमा चाहिँ पहिले हामी सुरेन मोटेर म जाँदाखेरि काठको पुलबाट तरेको थियौँ नि, त्यही ठाउँमा आइपुग्यो अहिले चाहिँ। एहे लिक छोडियो, पख्नु है, भ्याउँछ खुट्टाले? बबाल कन्ट्रोल
झन्डै मरेँ।
ठिक छ, ठिक छ, कन्ट्रोल धेरै राम्रो भइसकेछ बहिनीको त, कन्ट्रोल धेरै राम्रो भइसकेछ।
हजुर।
आँटिलो पनि आँटिलो रहेछ, जोसिलो, बवाल लाग्यो। अनि यत्तिको बाटोमा यत्तिको छोटो समयमा हामी कुदाउन सक्दैनथ्यौँ के, त्यो जोस र आँट देखेँ मैले बहिनीमा, खतरा बवाल। ल दर्शकबिन, अब भने चाहिँ हामी दिक्खुवा दोभान भन्छ खासमा। अब हाम्रो बुढापाकाहरू पहिले हिँडेर झर्ने बाटो यही हो। नुन बोकेर अब त्यतिखेर ढाक्रे जमाना थियो, नुन बोकेर खुवाउने बाटो चाहिँ यही हो। हामी नुन बोक्नलाई चाहिँ बेलटारसम्म जानु पर्थ्यो पहिले। अनि यसो अहिले चाहिँ रोडले गर्दा घुमाउरो भएको न, ठाडो बाटो थियो। ठाडो कस्तो थियो भनेदेखि कहाँबाट छ ठाडो बाटो, यहीँबाट है यो बाटो उँधो झर्ने यस्तो ठाडो बाटो थियो। अनि उतो तल पुलमा पुगिन्थ्यो, यही हो ठाडो बाटो चाहिँ यहीँबाट झर्ने, यस्तो ठाडो बाटोहरू हिँड्नु पर्थ्यो पहिले। सो अब भने चाहिँ हामी दोभानमा पुग्छौँ, आइपुगिसक्यौँ। अनि घरती भिर भन्ने ठाउँ चाहिँ म धेरै साल भएन गएको दर्शकबिन। पहिले एकपल्ट भागेर जाँदाखेरि म त्यो बाटो हिँडेको थिएँ, तर धेरै वर्ष अगाडि लगभग 18-19 वर्ष भयो म त्यसरी हिँडेको। बिस्तारै बिस्तारै कन्ट्रोल। हो जीवन,
जीवन यता होला सर, यतै होला जीवन।
हो ओ जीवन, जीवन खोइ माथि। ल भरे आउँदा बसौँ ल जाऊँ।
बाफ्रे।
तार्छ होला, यतिको तार्नु पर्ने हो। सक्छ के सक्छ बहिनीले, सक्छ यतिको। ठ्याक्क परै हेरेर बिस्तारै लाने, सक्छ यतिको सक्छ। एकछिन है, एकछिन है। एहे
डर लाग्यो नि त खोलामा त।
बहिनी डरायो अलिकति, नभए सक्थ्यो बहिनीले, यो सक्थ्यो नि, डरायो। इजी आउनु पर्थ्यो कि यहाँ ताकेर होइन, यता आउनु पर्थ्यो के, यस्तो त्यहीँ टेकिहाल्यो खुट्टा। अनि खुट्टै टेक्नु हुँदैन के यस्तोमा त, तल हुन्छ नि त।
मलाई खोलादेखि डर लाग्छ के।
ए यहाँबाट होइन यस्तो, तर आँट चाहिँ गरेको हो, भिडियो बनाउँदै हिँडेको, तर बबाल आँट गरेको होइन। अब यहाँबाट गएको भए त गइसकिरहेको।
हेर्नु त मलाई नि बगाउनु खोजिरहेछ अनि। ला ला गयो। गर्मी त।
भिडियो बनाउनु हिँडेको बहिनीलाई अझै एक्सप्रेस बनाउनु पर्यो भनेर के, मलाई पनि भिडियो हुने, बहिनीको पनि एक्सप्रेस बढ्ने। अनि के छ काम?
नमस्ते दाइ।
परसम्म जानु पर्यो भनेर हौ, हतारमा यहाँ अलिकति कोल्टाएर अडाइदिएको। यतिको भन्दा खाँदैन पानी, अलिक घुँडा घुँडा यति यति आउने छ भने चाहिँ पानी खान्छ बाइकले, नभए खाँदैन यतिको त। जाने हो ल, अहिले आउँदा पस्छु है त। बाख्राले बाटो छोडेन, बिस्तारो बिस्तारो, ठिक छ ठिक छ। दर्शकबिन बाटो राम्रो आउनेवाला छ। यो खोला पारीदेखि चाहिँ बाटो राम्रो छ होइन, यहाँसम्म चाहिँ बाटो अब यस्तै हो। यो खोला पारीदेखि चाहिँ अलिक तेर्सो तेर्सो पर्छ, त्यही भएर बाटो राम्रो छ। बिस्तारो बिस्तारो सक्छ। ए नाइस, ए बब्बाल बब्बाल बब्बाल, उठायो उठायो, सकेन,
ओ बाटो त अझ यस्तै छ भने यतापट्टिबाट छ।
यता ठोकायो नि त ऊ।
गलेँ म त लास्टै।
ओह्रालोमा फुटलेस पनि रहन्छ नि त फेरि त्यही माथि।
यो अनि अस्ति नै सिक्दाखेरि भएको थियो।
बिस्तारो कन्ट्रोल।
यहाँ ढुङ्गा रहेछ क्या।
अँ त्यो ढुङ्गाले उछिट्यायो यता। ल ठिक छ, म समातिरहेको छु।
यता हो, यता।
हजुर अँ यता अब चाहिँ बाटो राम्रो छ अरे। यहाँसम्म त पहिला झर्दा त झन् थोरै अप्ठ्यारो थियो, यहाँ ट्र्याक्टरै निस्किँदैन थियो।
ल जाने
बहिनीसँगको राइड यादगार रहनेछ दर्शकबिन, तर आँट चाहिँ बहिनीको होइन, बब्बालै छ बब्बालै। यस्तो छ बाटो यहाँ। अनि त्यो फेरि कन्ट्रोल नभएर बहिनीको कुद्दै झर्दाखेरि त्यो ढुङ्गा अगाडि उछिटाइदियो के, अगाडिको टायर उछिटाइदिएर बहिनी भ्याट्टै भयो, कन्ट्रोल भएन, आउट अफ कन्ट्रोल भयो। सो अब भने चाहिँ बाटो इजी बाटो आउँदैछ। अब भने चाहिँ हामी सरर जान्छौँ दर्शकबिन। बब्बाल बब्बाल, दामी दामी, नाइस कन्ट्रोल। डरो रहेछ बहिनी त्यो अप्ठ्यारोमा
भएन,
नछोड्नु नि, तेल सर्छ।
गलेर मर्न आँटिसकेँ म।
यसरी टक्क बिस्तारै झर्दाखेरि यसरी अडाइदिँदा हुन्छ नि।
ओ गलेरै मर्न आँटेँ कि आज त।
आज गले साह्रो पऱ्यो बहिनी।
फर्स्ट टाइम भएर होला।
अँ तर बाटो यो बबाल अफरोड हो नि त यो त,
ओ गले।
तर धेरै राम्रो कन्ट्रोल बसेको रहेछ बहिनीको हात। ऊ त्यहाँ बस्नुपर्छ है, ऊ त्यहाँनिर एउटा छाप्रो छ कि, त्यहाँ फ्रिज होला जस्तो लागेको छ मलाई।
कहाँ? ए खोइ त, हेल्प गर्नु त।
अँ चढ्नु नि, म त यो उठाइदिइहाल्छु।
पल बगाउला नि।
गइ खै सानो माछा छु।
खै ठुली आमा हेरौँ माछा।
लु लगाउनु माछा यहाँ।
झन् गहिरोमा
लगाउँछु कि, तर माछा पनि हेरौँ न भने।
लु हेर्नु हेर्नु लु। माछा।
उहाँहरू त डुब्नु भएन त, मलाई डुबायो त।
आम्मामा, ठुली आमाहरूले माछा मारेको।
वाउ, कसरी मार्नु भएको हो यो?
बाम माछा हेर्नु, माछा यहाँ।
गाइज लुक, ओ my God, परेलले हो,
दर्शकबिन माछा, ताजा माछा, आलो माछा
कत्रो ठुलो। आमामामा,
टन्नै छ भने भित्र। खोइ अर्को ठुलो छ अझै,
छैन छैन, त्यही हो।
बाफ्रे,
सही ठुलो चाहिँ त्यो हो।
त्योभन्दा
कति भयो? कति?
आइदियो केले टोको?
वाउ, कति घन्टा भयो मार्नु भएको?
माछा आयो माछा।
अहिले एक घन्टा।
बाफ्रे,
अस्ति हामी झर्दा चाहिँ मारिदिनु भएन, आज चाहिँ मार्दै हुनुहुँदो रहेछ, पक्नु न।
यो ड्यामबाट आएको माछा हो यो।
यो खोलैको हो होला।
अबि अबि
चल्यो।
चलो,
ल त दर्शकबिन, अहिले भने चाहिँ यहाँ ठुली आमाहरूले एकछिन माछा मारेको हेऱ्यौँ होइन। अनि माछा मारेर ठुली आमाहरू चाहिँ उद्दै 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 जानुभयो। अनि अब फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ, कहाँसम्म पुगिन्छ। बहिनी लास्टै गले भन्दैछ यहाँ,
हम तो थक गए रे।
लास्टै गले भन्दै हुनुहुन्छ। अब बिस्तारै परतिरसम्म कहाँसम्म सकिन्छ गएर आउँछौँ हामी। ल अघि बढ्ने हो त, पानी खाउँ, ज्यान बनाऊ अनि बाटो लगाउँ। ल दर्शकबिन, अब भने चाहिँ हामी तारेभिरसम्म पुग्न सकिन्छ सकिँदैन। बहिनी लास्टै गलिसकेको छ, फेरि बहिनीलाई भरे जाँदा पनि भार पर्छ, तर उकालोमा त्यति गलिँदैन फेरि है, ओह्रालोमा चाहिँ अलिक साह्रो परिन्छ। ल दर्शकबिन, पहिले हामी यो बाटोबाट रेग्मीटार यताबाट उँभो हुँदै जान्थ्यौँ भने माथि पुरानो गाउँ हुँदै निस्किन्थ्यौँ भने अब चाहिँ रेग्मीटार जानको लागि हामी यो सिधै बाटो आउनुपर्ने हुन्छ होइन। अब यो बाटो चाहिँ परसम्म ठोकिसकेको छ भन्ने सुनेको छ। अब जाउँ, के कसो छ कस्तो छ बाटोहरू आज देखिहालिन्छ होइन। अब चाहिँ हाम्रो धेरै छोटो बाटो हो यो, माथि पुरानो गाउँतिर निस्किँदाखेरि लगभग लगभग झन्डै रेग्मीटारै पुगिने बाटो हो कि यो चाहिँ, त्यस्तो छिटो बाटो हो होइन। अब पहिले बुढाहरू अब नुन बोकेर हिँड्ने बाटो यही बाटो हो, कसरी हिँडेर पाल्यो होला हामीलाई होइन। अब त्यसमै छक्क लाग्छ, तर भन्दा पनि त गर्नु परेपछि त गरिँदो रहेछ। एकपल्ट म पनि बोकेर चाहिँ हिँडेको छु है, चामल 3 पाथी बोकेर, 3 पाथी चामल बोकेर हिँडेको छु त्यो उमेरमा। आमा गाह्रो छ है, बिस्तारै हिँड है, बिस्तारै, भित्ता भित्ता, फेरि यो तलतिर झऱ्यो भने धेरै गाह्रो हुन्छ यार। अहो उनीहरूले त चिउँ चिउँ बनायो त मलाई त, कस्तो चिउँ चिउँ लाग्ने गरी छ भने डरै पो लागेर आयो त अहिले। बेथा बहिनीलाई मैले लिएर किन आयो जस्तो टाइपको फिल हुँदैछ यार, भिड देखेर त लास्टै डर लाग्न थाल्यो यार मलाई। अब मुटु चिउँ चिउँ हुन थाल्यो मेरो यार। अब भिड त्यस्तै छ है, हेर्नु न त्यहाँबाट झऱ्यो भने कहाँ पुगिन्छ पुगिन्छ भने यार। अब त मलाई बहिनीलाई किन यता लिएर आएछ नि भन्ने टाइपको हुन थाल्यो यार। फर्क्यौँ क्या हो। भित्ता भित्ता हिँड्नु है, भित्ता भित्ता जानुपर्छ, भिड छ भिड। यताबाट ल्याउनु पर्छ त्यो छोटो टर्निङ यस्तो के भित्ता भित्ता आउनुपर्छ होइन, अनि यस्तो बटार्नुपर्छ यस्तो बेलामा। अब त्यसरी ध्यान दिउँ है त, यहीँबाट त घुमाउन हामीलाई पनि गाह्रो भइहाल्छ नि यो त। यस्तो गर्ने, यस्तो टर्निङमा चाहिँ होइन कसरी आउने भने अब यो सानो टर्निङ छ नि त, यहीँको यहीँ घुमाउनु सकिँदैन हामीले होइन, यता लाने, यस्तो मासतिरबाट यस्तो आउने। बाटो त अप्ठ्यारो पो रहेछ यता पनि।
ओफ गर्मी यो होइन।
ऊ त्यो पर देखिएको छ नि जुन भिर, तारे भिर, म भिर, त्यो बाटो त अप्ठ्यारो रहेछ यार, फर्किनुपर्छ जस्तै छ बहिनी।
हो, त्यहाँदेखि उतापट्टि हो रेगमेटार।
जाम जाम जाम, यत्रो आएर के फर्किने?
जाने
कस्तो राम्रो ठाउँ रहेछ हौ, तर यहाँ त सब धान कुट्दैछ मान्छेहरू।
कस्तो छ त्यहाँनिर बाटो?
राम्रो छ। यहाँबाट हेर्दा चाहिँ राम्रो छ। एकचोटि युटर्न गर्नुपर्छ।
जान्छ यतिको?
अँ,
बिस्तारै कन्ट्रोल गरेर, फेरि ओह्रालो छ, फेरि स्वात्तै उँधो काटिन्छ नि
बाइक आउँदैछ नि।
उताबाट। यहीँ आइउँदैछ कि त परै?
उहीँ आउँदैछ, टर्निङ आइपुग्यो होला।
ए बिस्तारै,
पठाइदिनु ल एकचोटि।
दुईवटा ब्रेकै यस्तो बेलामा।
दुईटा
अँ, अगाडिको र पछाडिकै दुइटै मजाले मिलाएर
बाइक आउँदैछ नानी लिएर।
पहिले आओस् न नभए। अघि पर भिजेकोले जुत्ता त खत्तम भइहाल्यो नि, जुत्ता त च्यातिने पो आँटो। बिस्तार है बिस्तार, डबल ब्रेक खेलाउने, बिस्तार बिस्तार, कुना कुना लैजाऊ होला। सोया सोया, बिस्तार बिस्तार, आरामले आरामले। ब्रेकमा खुट्टा, खुट्टापट्टिको ब्रेक, ब्रेकपट्टिको नछोड्ने खुट्टा। भएन भएन,
आया, अनि यहाँ हेर्नु न कस्तो अप्ठ्यारो छ यहाँ, फेरि लड्यो भने।
अलिकति गरिदिनु त यहाँ यसलाई नै यतासम्म कटाइदिनु अनि चाहिँ सजिलै छ जस्तो छ। उता कस्तो छ बाटो? यहाँ मात्रै अलिकति नराम्रो रहेछ नि, नभए यहाँ माथितिरसम्म त ठिकै थियो होइन, यहाँ मात्रै अलिकति नराम्रो रहेछ। भरे उकालोमा त कटाउनु सक्छ होला, ओह्रालोमा चाहिँ अलिक, ओह्रालोमा अलिक डर हुन्छ।
उकालो त सजिलो हुन्छ कि ओह्रालो।
ल ल, आँट चाहिँ मान्नुपर्छ है, मैले नजाऊँ भनेको फेरि यहाँ आइसकेपछि त्यहाँसम्म किन नजाने भनेर बहिनीको जिद्दी छ। यत्तिको जोस र यत्तिको आँट हुनुपर्छ। नाइस, ल ठिक छ ठिक छ। एक दुईपल्ट नलडिकन कहाँ थाहा हुन्छ, अब थाहा भयो नि त त्यस्तोमा लडिन्छ भनेर। ल दर्शकबिन, बहिनी हार खानु मानेको छैन, लड्दै उठ्दै हिँड्दै, नलडिकन कोही पनि हिँड्नु सिक्दैन होइन। जब पैदल हिँड्नुलाई पनि हामी नलडिकन एकैचोटि कुद्न सकिँदैन र हिँड्न सकिँदैन, लड्दै उठ्दै हिँड्दै गर्नुपर्छ। यो बहिनीको जोस देखेर मलाई मेरो पुरानो उमेरको याद आयो भन्नुपर्छ यार दर्शकबिन। तर यो बहिनीको मैले एउटा अझै अर्को एउटा कुरा पछि अर्को राइडमा भेटेँ भने म भन्छु होइन, यो बहिनी मलाई पहिल्यैदेखि स्ट्रङ लाग्थ्यो होइन, धेरै स्ट्रङ हो कि बहिनी, धेरै खतरा हो। अझै यो बहिनीको अझै खतरा रात छ, म पछि तपाईँहरूलाई भन्छु। धेरै बवाल बहिनी हो, धेरै आँटिलो बहिनी हो। आमामा फेरि सजिलो बाटो भेट्यो भने त मार्छ नि, मार्छ, मारेरै मात्रै छोड्छ त सजिलो भेट्यो भने त। अनि आमामामा सजिलो त भेट्नै हुँदैन, हामीले भेटाउनु सक्दैन यार। अब धुलो खुवाएर मारो, सजिलो बाटो भेट्यो भने त मारेर छोड्छ नि फेरि उसले त। दर्शकबिनहरू ल घरती भिर चाहिँ देख्न सक्नुहुन्छ है दर्शकबिनहरू, ढुङ्गै ढुङ्गाको होइन, यो ढुङ्गै ढुङ्गा फुटाएर चाहिँ यसपालि हाम्रो बाटो सञ्चालनमा लिएको यो हाम्रो मधेस जाने बाटो सबैभन्दा नजिकको बाटो नाका खोलिएको छ भन्नुपर्छ है। त्यही हो दर्शकबिन, सम्पूर्ण बुद्धिजीवीहरू मानेजनहरू लागि परेर यतिसम्म बाटो यो बनाइदिनु भयो ढुङ्गै ढुङ्गा काटेर दर्शकबिन। त्यसको लागि हामी हाम्रो तर्फबाट उहाँहरूलाई समान छ, हामीलाई हिँड्नको लागि यति सजिलो बनाइदिनु भयो बाटो। सो हामी तपाईँहरूलाई यहीँबाट धन्यवाद र सम्मान दिन चाहन्छु यही भिडियो मार्फतबाट म है त। पहिले अब बुढाहरूले ढाकरमा नुन बोकेर यत्रो खुवाएको हेर्दा हामीलाई बजारै हाम्रो ढाकर बोकेर चल्थ्यो क्या पहिले दर्शकबिनहरू। अनि रेग्मीटार त यहीँ त रहेछ, त्यति फुत्तै कति नजिक रहेछ त यो बाटो खोलेपछि, लास्ट नजिक रहेछ के। त्यही हो, भित्ता भित्ता भित्ता
हाल्नु भने
हान्दैन होला, भित्ताबाट हिँड्नु, भित्ताबाट हिँड्नु नि, हिँड्नु बिस्तारी। ल त दर्शकबिन फाइनल्ली रेग्मीटार आइसक्यो है त। म एकपल्ट सुतेको भनेको यो घर हो दर्शकबिन, यो घर हो। प्रवीण अङ्कल तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो घरमा आएर तपाईँ हामी किरण सुतेको है, त्यो पिपलको फेदमा सुतेको म चाहिँ। त्यस्तै छ, म भाग्दाखेरि यो कुरा हो। धान त ल सबै पाकिसकेको छ लगभग यार। सजिलो बाटो हेऱ्यो भने त पर्खिँदैन नि बहिनी त, यस्तो तोप हान्छ र हिँड्छ नि। ल हेर न अब त्यहाँ के छ थाहा छैन है, हिँड्दै छ। अब यो पाइपमा चिप्लेर लड्ने हो कि लड्ने हो कि लड्ने हो कि। नाइस। ल दर्शकबिन अहिले भने चाहिँ हामी रेग्मीटारमा आइसक्यो। रेग्मीटारमा चाहिँ हेर्न सक्नुहुन्छ लट्टरम्मै धान पाकिराखेको है, यस्तै छ। बहिनीसँगको राइड यस्तो बबाल भयो। अझै खुट्टा माथि गर्छ कि त। ल बहिनीको राइड बबाल। यहाँ पल्लो छेउमा जाउँ अनि बसौँ, चिसो चिसो खाऊँ अनि जाउँ है। कस्तो लाग्यो राइड?
बब्बाल
दामी है। तर सोचेको थिएँ बहिनीले मलाई लास्ट दुःख दिन्छ आज भन्ने चाहिँ थियो, तर धेरै बबाल चलाइदिनु भयो।
झन् यो ठाउँ त दामी।
फेरि यस्तो बाटो छ जाम भन्दा ओके भन्नुभयो, मान्छे आँटिलो जोसिलो बबाल।
दिक्तेलदेखि चाहिँ आएको, रेग्मीटार हेर्न आएको कि कस्तो रहेछ भनेर।
हजुर यहीँसम्म हेर्न आएको बा। ल ठिक छ, हावा चाहिँ बबाले दामी चलिरहेछ। यो चाहिँ झोलुङ्गे पुल दर्शकबिन, पुरानो पुल। आज भने चाहिँ हामी रेग्मीटारमा एकपल्ट सुरेन म आएर सुतेको ठाउँ, सुरेनले पनि अब यो भिडियो हेर्दैछ होला। हामी त्यहाँ सुतेको, राति आएर पानी परेर चाहिँ फेरि उठेर गएको है।
ल दर्शकबिन, हामी चाहिँ अहिले भने रेग्मीटारमा बबाल घर पुरानो टाइपको यो फिल्म हुँदी देखाउँछ नि त्यस्तै टाइपको घरहरू रेग्मीटारमा हेर्न सकिन्छ। अनि यो चाहिँ अब कति वर्ष पुरानो रुख हो, पिपलको रुखको शीतल चिसो हावा खाँदै हामी बसिरहेछौँ। अहिले चाहिँ कोठा रहेछ, कोठा चियाएको नि पहिले।
मेरो हालतै खराब भयो कि तर। नमस्ते दर्शकबिनहरू, भ्लगर अरुण चामलिङ राई चाहिँ भ्लगर, एउटा भ्लगर मात्रै नभएर उहाँ एउटा आँप चोर पनि हो। देखो बन्दर की तरह उछल कर। वाउ वाउ, भ्लगर होइन अबदेखि उहाँको नाम हो आँप चोर। उहाँनिर आमा काम गर्नुहुँदै थियो, देख्नु पनि भएन। अय्या, let's go. के पनि गर्दिनँ कि म त्यही पसलमा खाने हो। जे होस्, हाम्रो अरुण भ्लगर दाई चाहिँ एकदमै इन्टरटेनवाला पर्सन हुनुहुन्छ।
हजुर, ए हुन्छ। अब कि हामीलाई नुन खोर्सानी पनि दिनुपर्ने भयो कि
Look, she looks so pretty, pretty girl.
किनेर ल्याएको 10 रुपियाँ दाना। हजुर, उता किनेर
चोर्नु भएको, चोर्नु भएको। ला भाग्नु हुँदै त कसैले देख्यो कि भन्ने, तर हामी खाजा खाने घरकै घरबेटीको बारीबाट चोरेर ल्याएछौँ दर्शकबिन।
ल्याउँदाखेरि चाहिँ
वाउ, म त खत्रै भ्लगर हुन्छु कि के हो।
ल
चोर्नु पनि दुईवटा मात्रै चोर्नु भएको छ।
अनि धेरै चोर्यो भने फेरि भरे पैसा छेरायो भने के गर्ने अनि?
आया, लुक।
यहाँ के रहेछ, अझै सजिलै पो भयो। ल दर्शकबिन, अहिले भने चाहिँ अहिलेको चोरेको आँप यहाँनिर नुन खोर्सानी मागेर मस्त खाँदैछिन्। ल खाऊ खाऊ,
नदेखाउनु त यस्तो खाएको
आँप खाएको देखाउनुपर्छ नि, चोरेको मात्रै देखाउने त अनि कसरी कहाँ लग्यो बा फ्याल्यो भन्ने हुँदैन।
म हो खाने चाहिँ, चोर्ने उहाँ भए पनि। नमस्ते।
ल ठिक छ,
आया
अब यहाँ चोरेको आँप खाने अनि जाने। ल हाम्रो बहिनी चाहिँ अब यहाँ धानबारीमा फोटो खिच्ने अरे आउँदैछ।
आया,
ल मार्छ यो दल दिनु हुँदैन फेरि। ल दर्शकबिन, धान चाहिँ पाकिसकेको रहेछ, अब धान चाहिँ काट्ने बेला भइसकेको रहेछ।
एकछिन एकछिन
ल दर्शकबिन, अहिले भने चाहिँ हामी अब खाजासाजा खाइयो, मिठो खाजा दिनुभयो बहिनीले, चोरेको आँप पनि खाइयो। अब भने चाहिँ हामी सरासर फेरि घरतिर फर्किनु पर्ने हुन्छ। अब उकालोमा चाहिँ बहिनीले बवाल देखाउने वाला छ, फेरि तेर्सोमा त बहिनीले हामीले नभेट्ने गरी कुदाउँछ, फेरि चिप्लेर लडिन्छ नि, माटो हुन्छ के स्वात्त चिप्लेर फेरि।
गर्मीले के हावा आउँछ नि त्यो चिसो चिसो।
त्यस्तो हो। ल ठिक छ, अब भने चाहिँ हामी निस्किनु पर्ने हुन्छ रेग्मीटारबाट है त दर्शकबिनहरू।
अब अलिक पछि आउँछु।
लडेर कता कता घाउ बनायो सिक्दा त्यति हो,
अनि यहाँ र यहाँ
घुँडामा त भुइन्छ थाहा छ।
अनि यहाँ छैन अरू त।
ल ठिक छ, अलिअलि त भइहाल्छ नि, नर्मली हो।
तपाईँ कहाँ लडेको भन्नु त?
कहाँ लड्यो?
त्यो छ नि डुडे ठाटीको जस्तो ओह्रालो, त्यहाँ लडेको, ब्रेक हाल्नु नआएर।
ल ठिक छ। ल है त दर्शकबिन, अब भने हामी यस्तै छ बाटो, अघि पनि तपाईँहरूले देखिसक्नुभयो है। अब मलाई दर्शकबिन होइन भिडियो लामो हुन्छ जस्तो लाग्यो
अब चाहिँ भ्यू हेर्दै हिँड्नु पऱ्यो के।
हो,
अब त खासै गर्मी पनि हुँदैन नि त है हाल्नु नि।
मेरो यसैमा छ।
खोइ ए सबै धुलो लागेछ।
अघि आउँदा।
मेरो पनि ब्यागलाई हेर्नु त धुलोले।
कालोमा झन् धेरै देखिन्छ नि त।
मेरोमा कतिको देखिन्छ?
त्यस्तो धेरै देखेको छैन। ल है त दर्शकबिन, आजको भिडियोमा चाहिँ यस्तै भयो। जे जस्तो भए पनि मन पराएर लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा छ है। अब मेरो बुढी चाहिँ अहिले किन कहिले आउँछ भनेर पनि सोध्दै हुनुहुन्छ। उहाँको फ्लाइट क्यान्सल भएको भएकै छ क्या, अहिले मौसम अलिक खराब भएको कारणले गर्दा, त्यही भएर उहाँ आउनु पाउनु भएको छैन। अनि सो अब अर्को बिहिबारतिर फ्लाइट भयो भने आउनुहुन्छ। दुईपल्ट फर्किसक्नुभयो कि फ्लाइट क्यान्सल भएर। सो त्यही हो दर्शकबिन है। अनि अब हामी जोडीलाई नदेख्नु भएको त धेरै दिन भइसक्यो। सो अनि म पनि अल्छी लागेर यत्तिकै बहिनीसँग राइड जाने बहिनी भनेको, अनि जाने भन्नुभयो। तर यस्तो बाटोमा मलाई लाग्थ्यो धेरै दुःख दिनुहुन्छ भन्ने लाग्थ्यो, तर दुःख दिनु भएन, ठिकै हो, त्यतिको नर्मली भयो है। सो अनि बबालै राइड हान्नु हुँदो रहेछ उहाँले पनि। अब यो भएपछि अझै स्ट्रङ हुनुभयो क्या उहाँ, अझै बबाल नेक्स्ट लेभलमा जानुभयो यति कुदाइसकेपछि उहाँलाई, किनकि अब थाहा भयो क्या यो ठाउँमा यसरी हिँड्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ। सो गाइस अब लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै गर्नु होला। सो अब चाहिँ हामी यो भिडियोबाट बाई बाई गर्छौँ है त दर्शकबिनहरू। अनि आउने भिडियोमा फेरि बबाल गर्नुपर्छ भन्दै भन्दा पनि यो भिडियोलाई चाहिँ पार्ट 2 पार्ट 1 गरेर हाल्नु पर्ला जस्तो भयो, धेरै लामो भयो नि त भिडियो। अनि सो अब भने चाहिँ हाम्रो भिडियो आजको भिडियोमा चाहिँ यति नै। अब फेरि भोलि यही बबाल राइड आउँछ, त्यसैको साथमा हामी उपस्थिति हुन्छौँ है त दर्शकबिनहरू।